Bye Cambodia. Going to Vietnam. Bye bye Cambodia. Welcome to Vietnam. Welcome to Vietnam. Welcome to Vietnam. Welcome to Vietnam. Hey, nice to meet you, my friend. Yeah, I think this road.
So,
Yeah.
follow this road, follow the coast all the way round.
Okay. यो खासै केही गाह्रो छैन क्या भियतनाममा प्रवेश गर्नको लागि। नेपालीलाई सजिलै गरी यहाँ डलर सो गर्न पर्दैन, होटल बुकिङ नाना थरी अगडम बगडम देखाउनु पर्दैन। कम्बोडियामा नाटक गरेर बाबा। गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म निरन्तर यात्राकै क्रममा छु साथीहरू। म अहिले यात्राको क्रममा कम्बोडियाको एउटा सहर सियानाभिल भन्ने ठाउँमा छु, जहाँ नेपालीहरूको अत्याधिक बसोबास रहेको पाइन्छ। कैलाली जिल्लाको टिकापुरमा बसोबास गर्दै आउनुभएको हाम्रो नेपालको दाई, उहाँले Himalayan food junction and bar भन्ने यहाँ नेपाली खानाको रेस्टुरेन्ट खोल्नु भएको रहेछ। आउनुहोस्, म अब तपाईँलाई चाहिँ दाईको रेस्टुरेन्टको भिजिट गराउँछु। मेरो साइकल यहाँ छ, यस्तो छ दाईको रेस्टुरेन्टको। एकदमै यहाँ आत्मीय तरिकाबाट सम्पूर्ण नेपाली दाजुभाइहरूको सँग भेटघाट कार्यक्रमदेखि लिएर एकदमै नेपाली खानाको आनन्दपूर्ण तरिकाबाट चाहिँ यहाँ खान सकिन्छ। अब म 2 मिनट हाम्रो दाईसँग कुरा गर्नेछु। दाई नमस्कार, यहाँको शुभ नामबाटै सुरु गर्नुहोस्, आफ्नो परिचयबाटै सुरु गरौँ।
मेरो नाम सतीश भण्डारी हो अनि मेरो घर चाहिँ टिकापुर कैलाली हो।
टिकापुर कैलाली। म निरन्तर विश्व यात्रामा छु दाई। आज मेरो विश्व यात्राको लगभग 55 दिन पुरा भइसकेको छ। म थाइल्यान्डबाट लाओस हुँदै आज कम्बोडियासम्म आएको छु। म केही दिनको लागि अब यहाँ 1-2 दिन बसेर म भियतनामतर्फको यात्रामा म अब अग्रसर हुनेछु। थोरै दाइले आफ्नो व्यवसायको, आफ्नो संस्थागत आफ्नो व्यवसायको बारेमा थोरै जानकारी दिनुहोस्।
धेरै खुसी लाग्यो भाइ तपाईँलाई।
दाइको यहाँ कति समय भयो सामान्य एउटा?
म कम्बोडिया आएको त करिब अब 3 वर्ष जति हुन्छ होला।
हजुर,
अनि मैले व्यवसाय सुरु गरेको चाहिँ, रेस्टुरेन्ट सुरु गरेको चाहिँ 3 महिना जति भयो, 3 या 4 महिना, 4 महिना स्टार्ट हुनु भयो, 3 महिना पुरा भएर 4 महिना सुरु हुनु भयो।
3 महिना जति भयो। हजुर,
त्यो अब यहाँ चाहिँ अब म पहिला सुरुमा चाहिँ अब त्यही कामै गर्न आएको होइन, काम गर्न गएको।
कामको सिलसिलामा आउनुभयो।
अब यो सबै अब आफूले पनि अब के व्यवसाय सुरु गर्नुपर्छ, अरूलाई अब दुई चारवटा सर्भिसहरू दिनुपर्छ।
सर्भिस दिनुपर्छ भन्ने वेल थोरै आफ्नो अनुभव। साथीहरू, म अहिले कम्बोडियाको सियानाभिलमा छु। यहाँ नेपाली थुप्रै दाईहरू हुनुहुन्छ। यहाँ क्यापिटल सिटी फेनमपेनबाट आउनुभएको दाईहरू पनि हुनुहुन्छ। हामी यहाँ केही समय खानपिन कार्यक्रम गरिरहेका छौँ। यहाँ खानपिन गरेर केही समय हामी परिचय कार्यक्रम गर्नेछौँ।
कसलाई आउँदैन यो ढिँडो? खोइ त।
आज 9 डिसेम्बर 2024, म छु यहाँ भेटघाट, नेपाली भेटघाट रेस्टुरेन्ट, चाइना टाउनको नेपाली भेटघाट रेस्टुरेन्टमा, राकेश दाईको रेस्टुरेन्टमा। म लगभग लगभग एक हप्ता बसेँ दाईसँग साथमै बसेँ, यहाँका जनजीवन रहनसहनहरू हेरेँ। आज म यहाँबाट बिदाई लिँदैछु दाईसँग। दाई म जान्छु। दाई धन्यवाद दाईलाई, दाईको चाहिँ सौहार्दपूर्ण वातावरणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई शुभयात्रा।
दाईले यहाँ बस्दाखेरि मेरो सम्पूर्ण चिजहरूमा एकदमै ख्याल गर्नुभयो, साथ र सहयोग दिनुभयो।
तपाईँको आफ्नो
दाईप्रति एकदमै आभारी छु। सम्पूर्ण नेपालीहरूसँग, धेरै नेपालीहरूसँग यहाँ बसेर चिनजान गर्ने, भेटघाट गर्ने, यहाँको जनजीवन रहनसहन बुझ्ने मौका पाएँ मैले। अब म यहाँबाट सम्पूर्ण नेपालीको मिसन लिएर भियतनामतर्फ अगाडि बढ्दैछु दाई। हुन्छ दाई, म समय र साथ दिएदेखि म ग्रेट वालसम्म पुग्ने प्रयास गर्नेछु। अब बाँकी कुराहरू म अपडेट गराउँदै गर्छु दाई, है त।
ओके, तपाईँको आफ्नो उद्देश्य पुरा गर्नुहोस्, त्यसको शुभकामना छ तपाईँलाई। तपाईँलाई भियतनाम नपुगेसम्म जस्तोसुकै दुःख बाधा अर्जन आए पनि फोन गर्नु एकचोटि। आर्थिकदेखि लिएर तपाईँले भौतिक रूपमा त अब म त्यहाँ पुग्न नसके पनि म सक्ने तपाईँलाई चाहिँ सहयोग गरिराख्नेछु है त। शुभकामना छ तपाईँलाई।
हुन्छ ल दाई, जय देश, जय मातृभूमि, जय जनी। म पर्यटकीय सहर सियानाभिललाई बिदा गरिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ दायाँ साइडमा सहरहरू छ, बडो रमणीय छ यहाँको वातावरण। थुम्किलो थुम्किलो परेको ठाउँ, समुद्रको किनार छ त्यतातिर, टाढा टाढासम्म देख्न सक्नुहुन्छ। यो फेनमपेन जाने बाटो, यहाँबाट लेफ्ट लियो भने एक्सप्रेस हाइवे लिन सकिन्छ फेनमपेनको लागि। पछाडि सिटी नै भइहाल्यो। म अब बिस्तारै भियतनामको बोर्डरतर्फ अगाडि लम्किँदैछु। यहाँबाट 140 किलोमिटर टाढा छ भियतनामको बोर्डर, तपाईँहरू देख्न सक्नुहुन्छ।
बिहानको मौसम भए तापनि घाम एकदमै, डिसेम्बरको महिना भए तापनि घाम एकदमै चर्का लागिसकेको छ, यहाँबाट घाम उदाइसकेको छ। बडो रमणीय दृश्य छ यहाँबाट सियानाभिलमा। यो सहरले मलाई धेरै माया दियो, धेरै नेपालीहरूको साथ सहयोग दियो। म बसेँ यहाँ एक हप्ता 10 दिनै बसेँ। कम्बोडिया इन्ट्री गर्दै गर्दाखेरि मेरो खासै प्रभाव चाहिँ राम्रो थिएन। जुन इमिग्रेसनमा मैले दुःख अप्ठ्यारो भोगेँ, त्यो कारणले गर्दा म धेरै समय खासमा कम्बोडिया बस्दिनँ कि भन्ने भइरहेको थियो। तर जब यहाँ नेपालीहरूको साथ सहयोग र माया पाएँ, म चाहिँ सबैभन्दा धेरै नै बसेँ भनौँ। अब 14 नोभेम्बरबाट आज 8 डिसेम्बरसम्म बसेँ, अझै 2 दिन जति बस्छु होला भनेपछि त म लगभग लगभग राम्रै दिन बस्ने भएँ म पनि कम्बोडिया। मलाई दिएको 1 महिनाको भिजा थियो, म पूर्ण रूपमा त्यसलाई युटिलाइज गर्ने भएँ। यस्तो छ यहाँको अहिले बिहानको जनजीवन, मान्छेहरू आफ्नो आफ्नो काममा हिँडिसकेका छन्। मेन हाइवे देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो ठुलो छ यहाँ। एक्सप्रेस वे छुट्टै छ फेनोमपेन जाने, जुन 200 किलोमिटरभन्दा लामो छ, 2 घन्टा पनि लाग्दैन। यो चाहिँ सानो हाइवे हो, बडो राम्रो छ यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अन्य कुराहरू। म आइसकेको छु अहिले सियानाभिल इन्टरनेसनल एयरपोर्टमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि एउटा कम्बोडियाको इन्टरनेसनल एयरपोर्ट चाहिँ छ, तर यो यहाँ एकदमै न्यून किसिमबाट चाहिँ जहाजहरू आउने गर्छ। अस्ति म 7-8 दिन अगाडि आउँदाखेरि चाहिँ उता अजरबैजानबाट चाहिँ एउटा जहाज चाहिँ आएको देखाएको थिएँ मैले राडारमा हेर्दाखेरि। यहाँ एयरपोर्ट चाहिँ छ, यो एयरपोर्ट हो, तर एकदमै न्यून फ्लाइट हुन्छ यहाँबाट। यहाँबाट पनि मिल्छ मलेसिया, भियतनामतिर, सिङ्गापुरतिर फ्लाइट पनि छ छन त, तर एकदमै न्यून रूपमा फ्लाइट छ। यो चाहिँ मान्छेहरूलाई कहिलेकाहीँ चाहिहाल्यो भने प्रयोग गर्नको लागि बनाए जस्तो हो नि त। मान्छेको चाप अलिक कम छ यो सहरमा, त्यस कारणले गर्दाखेरि पनि होला यस्तो छ यहाँको जनजीवन। अहिले यहाँ कुनै पनि फ्लाइट रहेनछ भने। म कामपोर्ट हुँदै भियतनामको बोर्डर जाने बाटोमा आइसकेको छु। यतापट्टि सियानाभिल जुन ठाउँबाट म आएँ, यतापट्टि जानुभयो भने फेनोमपेन, जुन कम्बोडियाको क्यापिटल सिटी राजधानी पनि हो। र यो बाटो प्रयोग गर्नुभयो भने भियतनाम, कामपोर्ट हुँदै भियतनामतिर जाने बाटो यो हो। अब म यो बाटो प्रयोग गरेर कामपोर्ट हुँदै भियतनामतिर जाँदैछु। यस्तो छ, यहाँ पहाड छ, यहाँ एउटा सानो चोक छ, चौडा छ, यो बजार छ। अब मेरो यात्रा हुन्छ यहाँबाट सिधै कामपोर्ट सिटी हुँदै भियतनामतर्फको। म अहिले यहाँ रङ बाटो हिँडिराखेको छु, त्यहाँबाट लिन्छु म राइट बाटो। यहाँको लेन चाहिँ राइट हो, अहिले म चाहिँ यहाँ लेफ्ट लेन प्रयोग गरिरहेको छु। यहाँ उता पारिपट्टि जाने ठाउँ चाहिँ यतापट्टि रहेन रहेछ। त्यहाँ पहाड देखिन सुरु भइसकेको छ, दायाँतिर समुद्रको किनार, बायाँतिर पहाड। अबको यात्रा झनै रोमाञ्चक हुने देखिन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म सुरु गरिसकेको छु। तपाईँकै दाई, तपाईँकै भाइ, तपाईँको साथी, छिमेकी, प्रदेशवासी, जिल्लावासी, देशवासी फेरि निरन्तर यात्रामै छ। अब कम्बोडियाको बसाइलाई बिस्तारै बिस्तारै बिट मार्दै भियतनामतर्फको यात्रामा छु। तर यात्रा गर्नुभन्दा अगाडि बाटो बिजोग देखिसकेको छु मैले। बाटोबाट टाढैबाट देख्न सक्नुहुन्छ तपाईँ बाटोको धुलो। मेरो स्थिति बिजोग हुने छ। मलाई नेपाली साथीहरूले नि भन्दै हुनुहुन्थ्यो, तपाईँ रेनकोट लगाएर जानुहोस् है, तपाईँ रेनकोट लगाएर जानुहोस्, धुलो अत्याधिक छ भन्दै हुनुहुन्थ्यो। यो बाटो ग्राभेल रहेछ। अब दुःख छ, मेरो यात्राका दुःखद घडी आइसकेको छ। तैपनि नेपालीहरूको साथ र सहयोग सधैँ छ, केही समस्या छैन। मैले कम्बोडियामा एकदमै चाहेभन्दा बढी नेपाली साथीहरूको माया, सद्भाव र स्नेह पाएँ। आत्मीयताका साथ म नेपाली साथीहरूसँग लगभग 5-7 दिन कम्बोडियामा बसेँ। बडो रमाइलो छ यहाँको वातावरण। तर बाटो भन्ने हो भने बिजोग बाटो सुरु भइसक्यो। अब भियतनामको बोर्डर जाने यो वर्स्ट बाटो जस्तो लाग्यो मलाई, किन भन्दा यो क्यापिटल सिटी फेनमपेनतिरबाट नभइकन यो समुद्रको किनारै किनार तल्लो बाटो जाने भएको कारणले गर्दाखेरि बाटो अलि दुःख छ। तैपनि ठिकै छ, केही छैन। सधैँ सुख कहाँ हुन्छ, सधैँ दुःख कहाँ हुन्छ। दुःख पनि अनित्य छ, सुख पनि अनित्य छ। बस अब यात्रा सुरु गरिहालौँ, आउनुहोस्। यात्राको क्रममा कम्बोडियाको म समुद्री किनारतिर छु।
म जाँदैछु यहाँबाट भियतनामको हातिन बोर्डर क्रस गर्नको लागि। बाटो देख्न सक्नुहुन्छ तपाईँहरू, बाटो यस्तो बिजोग छ कि यहाँ अब कसरी कुरा गर्ने, यो बाटो कति कति टाढासम्म यस्तो छ भन्ने कुरा हो। अब हेरौँ, अब यसको यो यहाँ भएको एउटै यही एउटा बाटो हो, त्यो पनि निर्माणाधीन रहेछ। धुलो उडाएर यस्तो छ यहाँ, हाइलाक्सहरूले ढुट्टो बनाएको छ मलाई। तैपनि म चाहिँ आँखा मेरो चाहिँ चस्माले जोगाइराखेको छु, मुख चाहिँ म यहाँ सानो रुमालले छोपिराखेको छु, बाँधेको छु। हेरौँ कति टाढासम्म छ। बाटोको वरिपरि केही बसी साध्य छैन, यस्तो बिजोग बिजोग छ यहाँ, यस्तो छ हजुर। के गर्ने, तैपनि निरन्तर यात्रा गर्नै पर्यो। अब म नयाँ देशको लागि जाँदैछु, नयाँ देश भियतनामको, भियतनामतर्फ अगाडि बढ्दैछु म। सायद म अब यही रफ्तारमा गएँ भने भोलि पुगौँला भन्ने छ। बाटोको कन्डिसन कस्तो छ अब त्यसमा निर्भर गर्छ। बाटो चाहिँ लास्टै बिजोग छ, अत्याधिक भन्दा नि अत्याधिक बिजोग छ। बाटो भयङ्करै एकदमै बिजोग छ बाटो। नदी आएको छ, हेर्नुहोस् त कस्तो प्रकृतिको अनुपम उपहार छ यो कम्बोडियामा। चट्ट साना साना रुख बिरुवा, बिस्तारै बगेको नदी, टक्कै नदीतिर घरहरू, यो समुद्रतिर जाने, समुद्रमा मिसिँदो रहेछ। यतातिर भियतनामतिर जाने भयो, यो कामपोट जाने बाटो भयो। पहाड एकदम प्रकृतिको छ, तर बाटो यस्तो बिजोग छ कि कुरै नगरौँ, बाटोको लास्टै बिजोग छ। 1.5-2 घन्टाको धुलो बाटो पश्चात फेरि बाटो राम्रो आएको छ। पच्यात भइसक्यो मेरो साइकल यति फोहोरो भयो, सब ठाउँमा धुलै धुलो धुलै धुलो ढुट्टो धुलो भइयो। तैपनि फेरि अब यहाँ राम्रो बाटो आएको छ। प्रकृतिको अनुपम उपहार, डाँडा काँडा, दाहिनेतिर समुद्र अलि देखिँदो रहेछ, थोरै उतापट्टि छ। बडो गजबको ठाउँ छ, माहौल बडो गजबको छ। भोक भोक लाग्न लागिसक्यो, अब केही खानेकुरा मसँग बाँकी नै छ। यसलाई चाहिँ म अब यसो शीतल छहारीतिर हेरेर खान्छु। डिसेम्बर महिना भए पनि घाम बिछट्ट, यति गर्मी, यति चर्को घाम छ, तैपनि के गर्ने, यात्रा त गर्नै पर्यो। यस्तो छ यहाँको अहिलेको ताजा माहौल। म जाँदैछु कम्बोडियाबाट भियतनामको बोर्डरतर्फ। धेरै समय छैन, लगभग यहाँबाट तपाईँको 65 किलोमिटर टाढा छ भियतनामको बोर्डर। म सकेसम्म आज बोर्डरको नजिकतिर बस्ने प्रयास गर्छु। त्यस पछाडि चाहिँ भोलि बिहानै बोर्डर क्रस गर्न पाएँ भने त्यो पनि राम्रो हुनेछ। यस्तो छ यहाँको अहिलेको तत्कालीन माहौल। कति दौडिने साथी, कति दौडिने जीवनमा यार, कहिलेकाहीँ घाम छ, यसो झुले पनि त भयो नि कहिलेकाहीँ त। सरर हरे राम, घाम छ डिसेम्बरमा पनि 35-37 होला टेम्परेचर, सकिन लोथ परियो। यसो झुल, प्रचण्ड घाम छ। क्याम्पोट आउन नजिकै छ लगभग लगभग, अब बोर्डर पनि नजिकै छ, धेरै टाढा छैन। आज त म पुग्दिनँ होला, भोलि पुग्छु। काजुको बिरुवा रहेछ, यता पनि गर्मी हुने भएको होला। My dear Guddu छ। यात्रामा नरिवल पानी पिउन एकदमै जरुरी छ, एकदमै सस्तो छ यहाँ नरिवल पानी। एउटा 350 ml can beer र नरिवलको मूल्य एउटै एउटै छ, नेपाली 75 रुपियाँ। चिसो नरिवल टक्कै यहाँ फ्रिज हुन्छ है, यो फ्रिजमा राखेर चट्ट खाने कार्यक्रम हुन्छ। यहाँ कोल्ड ड्रिङ्क्सहरू बियरहरू रहेछ होइन, उतापट्टिको फ्रिजमा नरिवलहरू छ। यहाँको 2500 रुपियाँमा भनेको नेपाली 1000 भनेको नेपाली 30 रुपियाँ हुन्छ। 75 रुपियाँको नरिवल पानी गजब छ एकदमै। यात्रामा स्वास्थ्य हुनको लागि नरिवल पानी पिउनु अत्याधिक जरुरी छ। असिना पसिना भइसकेको छु म डिसेम्बरमा पनि। My dear Guddu यहाँ छ। अब हामी साथमा मिलेर अगाडि बढ्नेछौँ। बाटो एकदम छाइया आएको छ। यहाँ बुढाहरू यहाँ साइकल लिएर आइरहेको छन्, मेरो साइकल हेरेर यहाँ दङ्ग गरिरहेका छन् बुढाहरू। यहाँ बुढाहरूको साइकल यस्तो छ, यहाँ डोरी सोरी हानेर कता ए माछा साचा माछा सारी यस्तो यहाँ बिजोग छ। यहाँ उनीहरू चाहिँ यहाँ साइकल हेरेर दङ्ग परेका छन् मेरो साइकल हेरेर। ए मजदुर बुढाहरू रहेछन्, यो डोरी सोरी हानेर कता कता हिँडेछन्। साइकल लगाएर यहाँ जोइन्ट गराएको, ऊ त्यहाँ फेरि त्यो उसले बाँधेको छ, बाँसले बाँधेको छ, यसरी बाँधेको। यहाँ मेरो साइकल देखेको बुढाहरू दङ्ग परेछन्। बङ ओके, बङ ओके, नाइस ओके, बङ ओके ओके। यो चाहिँ हो। यतिखेर आइसकेको छु कम्बोडियाको काम्पोट प्रदेशको काम्पोट सहरमा तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो माथिल्लो बाटो प्रयोग गरेर फेरि फेनमपेन जान मिल्छ। 180 किलोमिटर रहेछ यहाँबाट। म यो ब्रिज क्रस गरेर यसो दाहिने दाहिने हुँदै चाहिँ लाग्छु, बोर्डर साइडतिर लाग्छु। यहाँबाट धेरै टाढा छैन बोर्डर। यहाँ देख्न म बिस्तारै लाग्नेछु भियतनामको बोर्डरतर्फ। हावा चलेर मलाई एकदमै साइक्लिङमा समस्या भइरहेको छ, एकदमै जोड जोडले हावा चलेको छ। हावा चलेको कारणले गर्दाखेरि एकदमै साइक्लिङमा समस्या परिरहेको छ मलाई। सो अहिले कम्बोडियाको कम्पोट प्रदेशको कम्पोट सहरमा म यो येल्लो होस्टेलमा चाहिँ बस्या हो। यहाँ $4 राम्रो होस्टेल पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ जस्तो एकदम सुनसान, अलि सिटीबाट 2-2.5 किलोमिटर टाढा छ। तर यहाँ स्विमिङ पुलहरू छ होइन, बारहरू छ होइन, खानेकुराहरू पनि पाइन्छ। त्यसको चाहिँ छुट्टै पे गर्नुपर्छ। शान्त छ यहाँ, एकदमै आनन्दले पुलसुल खेल्न पाइन्छ। मेरो प्याकिङ सुरु भइसकेको छ। अब यहाँबाट म निस्कन्छु भियतनामको लागि। यहाँबाट 40 किलोमिटर टाढा छ। सबै मेरो रेडी भइसकेको छ। अब मलाई छिटो निस्किनु पर्ने छ, किन भन्दा एकदमै यो समुद्रको किनारै किनार हुँदै जानुपर्ने छ। हावा एकदमै चल्ने, 24 घन्टा हावा चलेर एकदमै यात्राहरूको लागि डिस्टर्ब गरिरहेको छ हावाले। यो घाम अहिले चाहिँ घाम अलि आइसकेको छैन, तर घाम चर्कै घाम लाउने तर्खरमा छ। अब म सुरु गर्छु। यात्राको नजिक छु, तपाईँहरू देख्न सक्नुहुन्छ 26 किलोमिटर मात्रै देखाएको छ। तर म यहाँ कोस्टल रोड प्रयोग गर्छु। यहाँबाट यो राइटपट्टिको चाहिँ रोड प्रयोग गर्छु। केप बिच भन्दो रहेछ, यो केप बिच जाने बाटो रहेछ। राइटपट्टिबाट गएँ भने म अहिले नयाँ कोस्टल रोड बनाएर रहेछ समुद्रको किनारै किनार। मलाई एउटा इङ्ल्यान्डको साथीले, उहाँ पनि साइक्लिस्ट हुनुहुँदो रहेछ, लगभग 50-52 वर्षको उमेरको हुनुहुन्थ्यो। Coastal road what amazing beautiful road भन्दै थिए बुढाले। अब म यहाँ कोस्टल रोड लिन्छु। यो अब सिधै पनि हाइवे पनि जान्छ 26 किलोमिटर, तर कोस्टल रोड लिँदाखेरि 4-5 किलोमिटर एक्स्ट्रा पर्ला। तर म एकदमै बिचको समुद्रको किनारको रोडको भ्यू चाहिँ इन्जोय गर्दै जान्छु। आउनुहोस्, साथमा यात्रा गरौँ।
I don't know what to say. I'm a stupid Englishman.
No, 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 it's good. Yeah, say about something.
Keep on trucking.
Oh,
Ride like you stole it.
let's go. Where are you going now?
I going back.
Come back. Yeah.
I just went up the mountain.
Yeah. Hey, nice to meet you, my friend. Yeah, I think it's this road.
So,
Yeah.
follow this road.
Okay.
Follow the coast all the way round.
Okay.
It'll go round like that.
Yeah, I know, I know.
And then you'll see the ferry port to the island.
Ferry port, yeah. Yeah, island.
And there's a road that runs parallel to this road. Get on that road.
Okay.
Yeah, it's a little bit of a dirt road at first, and then it turns into the most beautiful highway.
Okay. Okay. I can take this way.
Yeah.
Yeah. Thank you very much. Thank you for your information. Nice to meet you.
You're welcome.
Yeah.
Ride safely.
Yeah, okay. Thank you very much. You too. Bye-bye.
Bye-bye.
म छु अहिले कम्बोडिया भियतनाम बोर्डरको कोस्टल एरियामा। यहाँको भ्यू चाहिँ एकदमै अमेजिङ भ्यू देख्न सकिन्छ। यसको दाहिनेपट्टि ठ्याक्कै अलिकता उतापट्टि समुद्र छ। यो कोस्टल रोड नयाँ प्रोजेक्ट चाहिँ लन्च गरेको रहेछ। हावा यति चलेको छ कि साइकल लिएर हिँड्नै नसक्ने तरिकाबाट नै हावा चलेको छ यहाँ। वल्तिर पल्तिर दायाँ बायाँ बडो मनमोहक दृश्य छ। टाढा टाढा डाँडा देख्न सकिन्छ। अलि यता मासतिर पनि डाँडाहरू देख्न सकिन्छ। यता अगाडिपट्टिको दृश्य पनि एकदमै मन। Hello friend, Hello,
Where you from?
Nepal, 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 yeah,
Japan. Oh, Nepal. Oh. Why you?
going to Vietnam, to Chin.
Okay. You need some water?
Sorry, border, yeah,
Water? Yeah, I have water. You need water?
water, yeah, please. जानकारी नै हो साथीहरू, तपाईँहरूलाई जानकारी नै होला समुद्रको पानीबाट नुन बन्छ भन्ने कुरा। नुनको कच्चा पदार्थ नै समुद्रको पानी हो। त्यहाँ थोरै अगाडिपट्टि सल्ट फिल्ड भनेर देखाइराखेको रहेछ गुगल म्यापमा। म प्रयास गर्छु है त त्यो नुन फ्याक्ट्रीमा चाहिँ जाने प्रयास गर्छु, त्यहाँ गएर भिजिट गर्न पाइन्छ कि पाइन्न। आउनुहोस्। अब म एकदमै नजिक छु, यहाँबाट जम्मा 11 किलोमिटर टाढा छ भियतनामको बोर्डर। म चाहिँ आजै बोर्डर क्रस गर्नेवाला छु। ल आउनुहोस्, अब साथमा यात्रा गरौँ, साथमा भिजिट गरौँ सल्ट फिल्डको। प्रिक्च्याक इन्टरनेसनल बोर्डरबाट चेकआउट भएर हातेन बोर्डर भियतनाममा इन्ट्री गर्नेछु। वेल, यो सिटी चाहिँ कम्बोडियाको अन्तिम सिटी हो जुन यो यतापट्टिको बोर्डर छ। म यहाँ साइकल डोर्याउने कारणले गर्दाखेरि राम्रोसँग भिडियो बनाउन मिलिराखेको छैन। खाना खाने तर्खरमा छु, तर यहाँ खाना भेटिराखेको छैन, खाना खाने ठाउँ भेटिराखेको छैन। यहाँबाट 3.1 किलोमिटर, 3.1 किलोमिटर छ बोर्डर जम्मा। खानपिन गरेभरि अब करेन्सी पनि मसँग केही कम्बोडियन करेन्सीहरू छ, त्यसलाई म भियतनामिज करेन्सीमा कन्भर्ट गरेर निस्किन्छु भन्ने सुरसार गरिराखेको छु। तर मलाई खाना खाने ठाउँ भेटिराखेको छैन। थिएँ यहाँबाट लगभग तपाईँको 3 किलोमिटर पनि छैन बोर्डर। मेरो साइकल यहाँ छ। अकस्मात म यहाँबाट निस्किँदै थिएँ, मलाई एउटा नेपाली दाइले भाइ आउनुहोस् यहाँ बसेर चाहिँ दुई शब्द गफ गरेर यसो चाहिँ पानी पिएर चिसो पिएर जानुहोस् भन्नुभयो। अबको अंशमा दाइसँगको कुराकानी।
नमस्ते हजुर, मेरो नाम प्रकाश रिमाल हो। मेरो घर नेपालको नुवाकोट जिल्ला पर्छ। यहाँ चाहिँ हजुरको म 2 वर्ष भयो बसेको। यहाँ भाइ साइकल लिएर आइरहनु भयो, नेपालको झन्डा देखेपछि गाउँ जस्तै लाएर भाइ यता आउनुहोस् भने भाइ यताबाट यात्राको क्रममा उता के अरे भियतनाम जाँदै हुनुहुन्छ। भाइलाई धेरै धेरै शुभकामना भाइ।
हस् दाइ, खुसी लाग्यो है। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ र सिद्धार्थ गौतम बुद्ध भगवानको पूर्वी एसियाली देशहरूमा कस्तो किसिमको प्रभाव रहेछ भन्ने उद्देश्यले म यात्रामा निस्केको दाइ। मेरो यात्राको भिडियो the Niranjan Aryal YouTube च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ च्यानल हेरेर तपाईँले पनि सब्सक्राइब गरिदिनु होला र तपाईँका अन्य साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्नुहोला। जय देश, जय मातृभूमि, जय जननी।
हस् भाइ, धन्यवाद भाइ।
साथीहरू, बोर्डर आइसक्यो, त्यहाँ छ बोर्डर इमिग्रेसन, यो कम्बोडियाको बोर्डर हो। अब 200 मिटर उतापट्टि भियतनामको बोर्डर छ। अब कम्बोडियन करेन्सीलाई मैले यहीँ एक्सचेन्ज गर्न लगाइसकेँ, भियतनामी डोङ। तपाईँहरू पनि जुन देशको करेन्सी लिनुहुन्छ त्यो देशको करेन्सी त्यहीँ सक्नु होला, किन भन्दा डलर सबै ठाउँमा काम लाग्छ। डलर छ भने तपाईँको विश्वको जहाँ गएर पनि साटे हुन्छ, डलर छैन भने बाँकी जुन देशको करेन्सी छ बचेको पैसा तपाईँले त्यही देशमा साट्नु होला। त्यहाँ छ इमिग्रेसन। अब म यहाँबाट एक्जिट लिन्छु, एक्जिट लिइसके पछाडि भियतनाममा एन्ट्री गर्छु। ल है त, म यहाँ करेन्सी एक्सचेन्जमा छु। 4,60,000 रुपियाँ भियतनामको डोङ आइसक्यो। म लागेँ कम्बोडिया, बाई बाई कम्बोडिया। मैले धेरै नेपाली साथीहरूको माया, सद्भाव, स्नेह, प्रेम पाएँ। म कम्बोडिया छोडेर जाँदैछु। अब समयले कुनै दिनमा फेरि भेट्ने अवसर दिलाएछ भने फेरि भेट्नेछु। ल, म कम्बोडिया छोड्दैछु है त। Bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia. Okay, bye bye Cambodia, see you soon. म यहाँ इमिग्रेसन खोज्दैछु। Bye bye Cambodia, bye bye Cambodia, going to Vietnam, bye bye Cambodia. म इमिग्रेसनमा छु। अब म यहाँ स्ट्याम्प हान्नु मात्रै छ, म यहाँबाट एक्जिट स्ट्याम्प मात्रै हान्नु छ। यस्तो छ यहाँको माहौल। सोध्छु म यहाँ अब immigration. Bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, Cambodia bye bye. यस्तो छ बोर्डर एक्जिट पोइन्ट, कतापट्टि हो मलाई थाहा पनि छैन। ऊ भियतनामको झन्डा देखिसकिएको छ, त्यहाँ ठ्याक्क भियतनामको झन्डा देखिएको छ। अब कतापट्टि हो, यहाँ एक्जिट स्ट्याम्प चाहिँ हान्नु पऱ्यो। यता रहेछ इमिग्रेसनको स्ट्याम्प हान्ने एक्जिट, यो बिल्डिङ रहेछ। पछाडि देख्नुहुन्छ तपाईँहरूले भियतनामको झन्डा देखिसक्नु भएको छ। अब म यहाँ एक्जिट स्ट्याम्प हानेर आउँछु है त। डिपाचरको स्ट्याम्प हानिसकेको छ यहाँभित्र, पासपोर्ट चेक पासपोर्ट भनेको छ। तर यिनीहरू यस्तो गर्ने कि तपाईँको यसो ल्याङ हानी नेसनालिटी भन्ने, त्यहाँबाट नेपाल भनेर भन्यो भने यसो ल्याङ हानिहाल्ने कि तपाईँको चाहिँ केही झरी पो हाल्छ कि होइन, लास्ट कर्पोरेट छ नि त यहाँ त, अनि केही भइ पो हाल्छ कि चाहिँ भनेर भन्ने। त्यसपछि एकछिन चाहिँ 5-10 मिनट चाहिँ एकछिन होल्ड गर भनेर भन्यो। त्यसपछि त्यो एङ्कर वाट टाँसेको स्टिकर चाहिँ निकालिदिँदो रहेछ, अनि डिपाचर हानिदियो, स्ट्याम्प हानिदियो। ल अगाडि देख्न सक्नुहुन्छ भियतनामको झन्डा फरफराइसकेको छ, नेपालको झन्डा यता फरफराइसकेको छ, पछाडि कम्बोडियाको झन्डा छ। अब यो कम्बोडिया झन्डा त निकाल्न परिहाल्यो मैले। भियतनामको झन्डा छ है। Bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Angkor Wat, see you again, bye bye Angkor Wat, see you again, bye bye Cambodia, Cambodia bye bye, bye bye Cambodia. Welcome to Vietnam, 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 welcome to bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, welcome to Vietnam, Vietnam, welcome to Vietnam, welcome to Vietnam. यो 10 गजा हो साथी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। ए यो 10 गजामा काम भइरहेको छ। यतापट्टि यो कम्बोडियाको ऊ चाहिँ पिल्लर हो, अनि यतापट्टि यो Vietnam. Welcome to Vietnam, welcome to Vietnam. Hello, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia. Welcome to Vietnam, welcome to Vietnam, welcome to Vietnam, welcome to Vietnam. Bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia, bye bye Cambodia. Welcome to Vietnam, welcome to Vietnam, welcome to Vietnam, welcome to Vietnam, welcome to Vietnam. Ha Tien international border cross गर्न जाँदैछु साथी म। Bye bye Cambodia, welcome to Vietnam, welcome to Vietnam. म इमिग्रेसनको सम्पूर्ण प्रक्रिया पुरा गरेर आइसकेँ। मलाई जनवरी 6, 2025 सम्मको भिजा दिएको छ। अब म यहाँबाट चेकआउट हुँदैछु है त, यहाँ क्लियर गरेर चेकआउट हुँदैछु। साथीहरू, मैले इमिग्रेसनको सबै काम पुरा गरिसकेँ रे। पछाडि देख्नुहुन्छ तपाईँको भियतनामको यो हातेन बोर्डर इमिग्रेसन मैले पार गरिसकेँ भर्खर। म अगाडि बढ्दैछु। लगभग यहाँबाट 6 किलोमिटर अगाडि बल्ल सिटी छ। यता राइट साइडतिर समुद्र एरिया छ, त्यही भएर हावा त यहाँ पनि चलिराखेको छ। खासै केही गाह्रो छैन क्या भियतनाममा प्रवेश गर्नको लागि। नेपालीलाई सजिलै गरी यहाँ डलर सो गर्न पर्दैन, होटल बुकिङ नाना थरी अकडम लौडा लसुन केही देखाउनु पर्दैन। कम्बोडियामा नाटक गरेर बाबा कम्बोडियाका मान्छे अमेरिका छिर्न चाहिँ गर्यो कम्बोडियामा मलाई। त्यसरी त्यसैको देशमा आएर भागेर विपत्तै लुटेर लाने चाहिँ गर्यो, त्यसको देश छोडिदिएँ मैले। ल तिम्रो कम्बोडिया त्यतैतिर राख भाइ, मलाई चाहिँदैन भनेर दिएँ। लौडा लसुन गरेर चाहिँ दिमाग खराब गरायो कम्बोडियामा। भियतनाममा सरल तरिकाले के छ कसो छ कति समय बस्नुहुन्छ। डिसेम्बर आज कति तारिक भयो ठ्याक्कै हेर्न नि मैले बिर्सिसकेँ, 8 तारिक हो जस्तो लाग्छ, 8-9 कति हो। मलाई चाहिँ जनवरी 2025 जनवरी 6 सम्मको भिजा पाएँ मैले। अब ट्याक्क निस्कन्छु म यहाँबाट। भियतनाम ठुलो छ, एक्सटेन्सन गर्न परे गर्छु। अब मैले लिनुपर्ने छ ट्याक्क सिम कार्ड लिनुपर्ने छ साथी हो। यहाँ कुन चाहिँ बिना फोन भनेर यहाँ चाहिँ बोर्डमा प्रचार देखाइराखेको छ। अब अलि सिटीमा गएर लिन्छु, यहाँ किन हो र सिटीमा मोबाइल पसलहरू पनि छ, त्यहाँ फोन लिन्छु। फोन लिइसके पछाडि अब कतिखेर 4 बज्न लागिसक्यो, अब बासको व्यवस्था पनि गर्नु पर्यो। यस्तो छ साथीहरू यता बोर्डरतिरको माहौल। म निस्किसकेँ है त। भियतनाम छिर्ने बित्तिकै डाँडा काँडा पहाडहरू, यी ठुला ठुला पहाडहरू देखिसकिएको छ। त्यसै पनि हालङ बे विश्वमै चर्चित छ, जुन हानोई राजधानीबाट नजिक छ। यहाँबाट त धेरै टाढा छ, लगभग 1600-1700 किलोमिटरै होला। डाँडा काँडा पहाडले पनि, पहाडहरू यस्तो उसले पनि भियतनाम एकदमै प्रसिद्ध छ। झन्डा फरफराइसकेको छ भियतनामको। मेरो साइकलको पछाडि कम्बोडियाको झन्डा थियो, मैले निकालिदिएँ। अब किन चाहियो कम्बोडियाको झन्डा मलाई, होइन। म भियतनाम प्रवेश गरिसकेँ। अब म अलि सहरमा पुगेर पाएँ भने भियतनामको झन्डा लिनेछु। गर्मी गर्मी छ माहौल, त्यसै पनि आज अलि बढी गर्मी भएन, शीतल भयो। कुकुर काटेर मासु खाने, कुकुर काटेर मासु खाने देश भियतनाममा म आइसकेँ। अब यहाँ चित्र विचित्र देख्न पाइहालिन्छ। यो अब प्राउन्स जस्तो पनि छैन हेर्दाखेरि, प्राउन्स हो कि के हो, यहाँ दिदीले बेच्न राख्नु भएको छ।
यो हो, यहाँ सुरु भइसक्यो है साथी हो। यो चाहिँ के चिज हो यो? यो चाहिँ सानसानो अक्टोपस जस्तो लाग्छ, त्यो त माछै हो। अब सुरु भइसक्यो यो मेन सिटी यहाँबाट सुरु हुन्छ। अब सिम कार्ड लिने काम छ, त्यहाँबाट आजको बासको व्यवस्था गर्नुपर्छ। ए सुरु भइसक्यो यहाँ अब चित्र विचित्र भेट्नलाई सुरु भइसक्यो। के के छ यहाँ भएका चिजहरू, खेतीपातीहरूदेखि लिएर मान्छेको जनसङ्ख्यिकी स्थिति लिएर शैक्षिक अवस्थादेखि लिएर यहाँका खानपिनदेखि लिएर सम्पूर्ण कुराहरू हुन्छ। त्यहाँ गाइजरले हेलो भन्दैछन्। अब तिनीहरूलाई गएर भेट्छु है त। अब यहाँ चाहिँ प्याकेज हुँदो रहेछ, दुई जिबी पर डे डाटा एक महिनाको लागि 1365 नेपाली जति पर्न गयो। यहाँ पासपोर्ट दिइराखेको छु प्यारीलाई। यहाँ यस्तो छ। भियतनामको हातेन सिटीमा छु। तपाईँको सिम कार्ड लिइसकेँ मैले 2,50,000को, अनि करेन्सी एक्सचेन्ज गरेँ। यो करेन्सी एक्सचेन्ज गर्दा भर्सक तपाईँहरूले ब्याङ्कमा गर्नुहोला। मलाई चाहिँ त्यहाँ एक्सचेन्ज काउन्टर एउटा होटेलमा सोधेको, $100 बराबर तपाईँको $95 मात्रको मात्रै पैसा दिन्छु, भियतनामी डोङ दिन्छु भनेको थियो। यहाँ चाहिँ $100 बराबर 99.25 मलाई दियो, 75 सेन्ट चाहिँ चार्ज काट्यो। त्यो बाइङ रेट र सेलिङ रेट फरक हुन्छ। अब म जाँदैछु, थोरै अगाडि बढ्दैछु। त्यसपछि अब बिस्तारै घाम पनि अस्ताउन लागेको छ। अब बास बस्ने कार्यक्रम सुरु हुन्छ। My dear Guddu यहाँ छ। अब झन्डा किन्नु आएन मैले, झन्डा भेटेँ भने बाटोमा झन्डा किन्छु, नत्र म अब निरन्तर रूपमा अगाडि बढ्छु।